दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। आउनुहोस् आज एकैछिन चर्चा गरौँ लोकगीतको धरोहर लोकसम्राट गायक राजु परियारको बारेमा। नेपाली लोकदोहोरी सङ्गीतका एक प्रतिष्ठित गायक तथा सर्जक हुन् राजु परियार। उनलाई लोक सम्राटको उपाधिबाट सम्मानित गरिएको छ। उनका गीतहरूले नेपाली संस्कृति, प्रेम र जीवनका विविध पक्षलाई उजागर गर्छन्। राजु परियारको जन्म 2037 सालमा लमजुङ जिल्लाको गाउँसर चिसापानीमा भएको हो। उनी धेरै गरिबीमा हुर्किएका थिए, तर सङ्गीतप्रतिको सधैँको लगावले उनलाई प्रेरित गरिरह्यो। उनले सानै उमेरदेखि सङ्गीतमा रुचि लिएका थिए। उनले सानो छँदा पनि मादल, बाँसुरी, यतिसम्म चिलाउनेको पात पनि बजाउने गर्थे। यसरी उनलाई झन सङ्गीतको मोहले तानेको उनी बताउँछन्। उनले विभिन्न लोकसङ्गीतका कार्यक्रमहरूमा भाग लिएका र त्यस क्रममा आफ्नो प्रतिभा देखाएको बताउँछन्। राजु परियारले 15,000 भन्दा बढी एल्बममा आफ्नो स्वर भरेका छन्। उनका थुप्रै हिट गीतहरू छन्, जसमा लमजुङ जाने दाई, सुनपानी जस्ता हजारौँ हजार लोकप्रिय गीतहरू समावेश छन्। उनका गीतहरूमा प्रेमको भावना, समाजको सन्देश र जीवनका कठिनाइहरू प्रकट हुन्छन्। उनले यथार्थपरक कथा र जीवनका अनुभवहरूलाई सङ्गीतमा समेटेर सुनौलो नेपाली लोक सङ्गीतको सिर्जनामा महत्त्वपूर्ण भूमिका निभाएका छन्। उनले गाएका गीतहरू युवा पुस्ताले पनि धेरै मन पराउने गर्छन्। राजु परियार आजकल सामाजिक मिडियामा पनि सक्रिय छन्, जहाँ उनी आफ्ना फ्यानहरूसँग घनिष्ठ सम्बन्ध बनाइरहेका हुन्छन्। उनले सङ्गीतको माध्यमबाट सामाजिक सन्देशहरू प्रवाह गर्ने कार्यमा पनि ध्यान दिएका छन्। अहिले पनि बेला बेला उनका लाइभ दोहोरीहरू सुन्न पाइन्छ। राष्ट्रिय पुरस्कारहरू जितेका छन्, जसले उनलाई सङ्गीत क्षेत्रका एक प्रतिष्ठित व्यक्तिको रूपमा स्थापित गरेको छ। राजु परियारको सङ्गीत यात्रा र योगदानले नेपाली लोकदोहोरी सङ्गीतको समृद्धिमा ठुलो भूमिका खेलेको छ। उनी एक उत्कृष्ट गायक, प्रेरक व्यक्तित्व र समाजका लागि एक प्रेरणा स्रोतका रूपमा मानिन्छन्।